मुलुक आर्थिक शिथिलताले थिचिएको अवस्थामा केन्द्रीय बैंकको गभर्नर नियुक्ति जस्तो संवेदनशील विषय एकपछि अर्को गरी गिजोलिँदै गएको छ। गभर्नर खाली भएको 17 दिन बितिसकेको छ भने एक महिनासम्म सिफारिस समितिको बैठक बस्न नसकेपछि पूर्व गभर्नर समेत रहनुभएका समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिनुभएको छ। यही बेला सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ। अब उहाँ नफर्किउन्जेल गभर्नर नियुक्ति प्रक्रिया अघि नबढ्ने स्थिति देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच गुणाकर भट्टलाई गभर्नर बनाउने सहमतिपछि भट्टले राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिनुभएको छ। दलका शीर्ष नेताले नै सिफारिस समितिले सिफारिस गर्नुपर्ने विधि र प्रक्रिया मिचे, जसलाई पूर्व गभर्नरहरूले दुई दलीय राणा शासन भनेर आलोचना गरेका छन्। तर गभर्नर बन्न तम तयार भएर कार्यकारी निर्देशक पदबाट गुणाकर भट्टले दिएको राजीनामा कायम मुकायम गभर्नर निलम ढुङ्गानाले स्वीकृत गर्नुभएको छैन। कानुन व्यवसायीहरू भने राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा स्वीकृत नभए पनि गभर्नर नियुक्ति गर्न सरकारलाई बाधा नपुग्ने तर्क गर्छन्। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच गभर्नर काङ्ग्रेसले लिने मौखिक सहमति भए पनि नेकपा एमाले अहिले पनि गभर्नर लिने दाउमा छ।